प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको कुरालाई लिएर केही टिप्पणी गर्न चाहन्छु। देश यसै पनि लकडाउन भइरहेको बेलामा
अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला।
जनतालाई आश्वासन दिनका लागि मात्र काम गर्नु भएन। कहाँ के छ भनेर फ्याक्ट चेक नगर्दासम्म प्रधानमन्त्रीले बोलेका कुरामा मेरो सहमत छैन। हो, लकडाउन गर्नुपर्छ, जनतालाई सूचित गर्नुपर्छ, जनतालाई भ्रममा नपराउँ। कतै राहत पुग्दैन, कतै ज्वरो चेक गर्ने मेसिन बिग्रिएको छ जसले जनतालाई छारो हाल्ने काम भएको छ, कतै पिपी जस्ता मेडिकललाई आवश्यक पर्ने फोटो खिच्नका लागि मात्र देखाइएको छ। रबि लामिछाने दाईले भने जस्तो मन्त्री कुर्सीमा बस्ने बित्तिकै ज्ञान आउँदैन। हे सरकार, यसो किन गरेका छौ? भोलि इटालीमा जस्तो भयो भने के गर्ने? यसको महामारीमा पनि तिम्रो भुँडी फुट्नै पर्ने, सात जुनीलाई पनि भुँडी फुट्ने जति काम किन गरिरहेको छ? कहिले जहाज खरिदमा, कहिले मेडिकल इक्विपमेन्ट खरिदमा। हे भगवान, सकेसम्म यो महामारीमा त यसो नगर न। विदेशी भूमिमा महिनौ भइसक्यो बिना स्यालेरी रुममा बसेको, यसको लागि सम्बोधन गर्न पर्दैन? चीनबाट नेपाली नागरिकलाई ल्याएर मात्र सरकारको नैतिकता पुरा भयो? देशको भ्रष्टाचारको पिकमा दबेको छ, यसमा खै त चासो? देशमा सुशासन त कुरै नगरौँ, त्यो त पछि पनि कुरा गरौँला। छिटोभन्दा छिटो प्रत्येक प्रदेशमा टेस्ट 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 गरेर प्रत्येक प्रदेशमा पुर्याउँ। ए प्रधानमन्त्री, हेलो प्रधानमन्त्री, अब निन्द्रा पुग्यो, अब बिउजिनुहोस्।